Hello and namaste gang. What's up everyone? Welcome to my another vlog. चाहिँ भर्खर उठेको, उठ्ने बित्तिकै भ्लग गरेको। सो आज चाहिँ दिनभरि रुममै हुन्छ होला, के के गरिन्छ होइन। आजको चटकहरू चाहिँ देखाउँछु म मेरो भ्लगमा, हेर्दै गर्नु होला, बस्दै गर्नु होला। Stay tuned guys. अनि मेरो बहिनी चाहिँ यसरी टुक्रुक्क बसिरहेको छ भ्यागुते जसरी होइन, एडिट गर्दै। अनि म चाहिँ माथि बसिरहेको छु। मलाई चाहिँ जाडो भइरहेछ, यसलाई चाहिँ जाडो पनि भएको छैन, यस्तै छ। हेलो गाइज, अनि आज चाहिँ सिस्टरको बर्थडे होइन। सो केही न केही त प्लान गर्नु पर्थ्यो। अहिले म एक्लै छु होइन, अहिले म एक्लै छु गाइज होइन। अहिले चाहिँ म के गरिरहेको छु भन्दा थोरै थोरै फोहोर छ होइन, इग्नोर गर्नु होला। अहिले चाहिँ म यो मलाई घाँटी दुखिरहेको छ, खोकी लागेको छ, त्यही भएर अदुवा पनि तास्न आँटेको अब। अदुवा तास्ने हो, सब्जी बनाउने हो, खाना बनाउने हो, चट्ट खाने हो, बर्थडे सड्डे खलिबल्ली होइन, बस्दै गर्नु होला। बर्थडेको चाहिँ अपडेटहरू बिस्तारै बिस्तारै आउँछ है त।
Please please delete this photo. यो भिडियो हालिदिन्छु फेरि म।
हाल्दै हाल्दै, मलाई मतलब छैन, मलाई त अब जे गरे पनि म त ओके एक्सेप्ट।
यस्तो घरमै दुश्मन छन्, घरमै दुश्मन छन् गाइज, जे पाए त्यही फोटो हालिदिन्छन्।
जे गरे
छि, डिलिट गर्नु न दादा प्लिज, म नाचिदिन्छु बरु।
मलाई त अहिले त जे गरे पनि म आखिर मेरो फलोवर्स सलोवर्स पनि केही छैन नि, धेरै छन्, पछि तँलाई होला बुझिराख।
त्यो के गर्नुपर्छ त्यो डिलिट हुनको लागि भन्नु, म त्यो हदसम्म गिर्न तयार छु।
के गर भने नि, एकचोटि रोइदिएन।
रोइदिन्छु डिलिट हुन्छ भने।
रुन तिर तर डिलिट चाहिँ हुँदैन।
त्यस्तो दाजु छन् गाइज यहाँ आएर आउँदै।
गाइज, हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो भ्लग चलिरहेछ होइन, देखाउन भ्लग होइन, भ्लगमा हो कि यहाँले न के भ्लगमा त कसले मेरो भ्लग कसले हेर्छ र, कसैले त हेर्दैन।
के यार प्लिज यार दादा नाइ। सबले हेर्छन्।
पाँचजना हुन्छ नि हेर्ने मान्छे होइन, पाँचजनाको भ्लग
एकचोटि स्वर देखाउँछु। सक्यो
कस्तो कस्तो फोटोहरू हाल्छ होइन।
दादा, के गर्नुपर्छ, म गिर्न तयार छु, प्लिज डिलिट गरिदिनु। ढोक्छु
बर्थडे भनेको यसरी सेलिब्रेट गर्नुपर्छ गाइज होइन। मैले अघि काट्छु भनेको कुरा चाहिँ यहाँ काटेर राखिसकेको छु।
दाजु दाजु
यसलाई भन्छ क्या बर्थडे मनाएको छु गाइज।
प्लिज दादा, दादा प्लिज
मनाएको छौ तिमीहरूले यसरी बर्थडे?
खुट्टा दिनु बरु ढोक्छु।
म खुट्टा दिँदिनँ, म त्यस्तो काम गर्दिनँ कि।
तपाईँको बर्थडे आउँछ कि नै फेरि?
होइन त, मलाई केही मतलब छैन। म त यस्तै बेइज्जती उसै बेइज्जती, मलाई त केही मतलब छैन।
आयो प्लिज क्या
कस्तो बेजेती भनेको चाहिँ कस्तो बेजेती हो?
मेरो त पहिल्यै पराकाष्ठ भइसकेको हो नि त, त्यो बेलावाला मेरो त बेइज्जतीको पराकाष्ठ नागिसकेको हो कि, त्यसमा मलाई केही मतलब छैन।
बुढीवाला फोटो हालिदिएको। म विवेक दादाले फोन गर्नु, म विवेक दादालाई भन्न लगाउँछु, राखेँ मैले।
धन्न धन्न गाइज, मलाई चाहिँ यस्तो कसैले गरेको छैन, मैले नि गरेको छैन होइन। मेरो चाहिँ फेरि पेटमा यस्तो हुन्छ नि, बुफर सुफर सब चार्जमा हाल्नुपर्छ मलाई होइन। त्यसो स्टे ट्युन, बस्दै गर्नु।
विवेक दादाले फोन गर्दै हुनुहुन्छ अनि मेरो कसरी विश्वास
बक्चोदीहरू हाम्रो धेरै हुन्छ होइन, देखाउन थाल्यो भने राम कहानी बन्छ यहाँनिर। अब
डिलिट गर्नु न दादा प्लिज क्या,
11:30 अलरेडी भइसकेछ, खानाको सुरसार छैन, भिडियोको सुरसार छ यहाँनिर, फोटोको सुरसार छ, डिलिट कि डिलिट भइरहेको छ, यस्तै छ।
प्लिज क्या।
त्यो भिडियो त, त्यो फोटोहरू त कस्तो दामी जान्छ यार फेसबुकमा, कसम भनेको बाहिर जान्छ गाइज, यस्तो दामी दामी फोटोहरू छ नि।
पैसाको पछि लागेकाहरूलाई बहिनीको मतलबै हुँदैन क्या यिनीहरू।
कस्तो बुइनीको मतलब हुँदैन यार, त्यो फोटो राखेको के को लागि, 5 वर्षदेखि राखेको के को?
दादा यो विश्वास दादालाई पहिला बर्थडे विस भरे गर्नु, यो विश्वास दादालाई त्यो फोटो डिलिट गरिदिने भन्नु न
खुसी, सबजना खुसी छ क्या।
प्लिज क्या। नाच्दैछु
गाइज यस्तै छ, बाबाई, अहिले एकछिनमा फेरि भेटौँला।
हजारों में मेरा भैया। डिलिट गरिदिनु न प्लिज गुरुजी, डिलिट गरिदिनुहोस् हजुर। अनफलो च्यानल
लास्टमा अहिले आएर चाहिँ घुस्केमा गयो भन्दाखेरि गर्लफ्रेन्ड के गर्लफ्रेन्ड खोजिदिनेमा सब बुङ्गा रहेछन् भनेपछि।
केटी मिलाइदिन्छु भाउजू, कसम खोजिदिन्छु भोलि बेलुकासम्म, कसम। जस्तो सुकै भए पनि सास फेर्ने केटी भए हुन्छ होइन, खोजिदिन्छु।
समाउको त मैले पनि बनाएको थियो, तर मेरै सास।
अयो।
आयो, सास फेर्ने सबैले बनाएको थियो अरे, उसकै सास अड्किने बनाएर गइहाल्यो।
सही हो। मैले स्क्रिन रेकर्डहरू गरेको छ गाइज होइन, अहिले देखाइदिन्छु म पोस्ट कस्तो रहेछ भनेर चाहिँ।
म त्यस्तो बनाउने खालको खोज्दिनँ नि त।
ल स्क्रिन रेकर्ड गरेको छु मैले, don't worry about it.
के को don't worry, अब गरिदिन्छु। के अरे, भाउजू खोजिदिन्छु एउटा।
कति छ नि यत्रो फलोवर्स हुँदा त नखोजेको, कहिले खोजिदिन्थेस्?
एउटा केटी कसम खोजिदिन्छु, डिलिट गरिदिन्छु प्लिज।
कहिले खोजिदिन्छु सर?
खोजिदिन्छु भोलिसम्म, भोलि बेलुकासम्म तुरन्त तुरन्त केटी फेला पर्छ तपाईँलाई, डिलिट गरिदिनु प्लिज।
अनि गाइज अहिले चाहिँ मेरो भर्खरै अब 12 बजी चाहिँ फ्रेस भएँ म होइन। यस्तै हो टाइम भनेको म्यानेज गर्नुपर्छ।
बर्थडेको दिनमा नि प्रिन्सेस ट्रिटमेन्ट छैन गाइज, मलाई यहाँ तरकारी पकाउनु लगाउँदै हुन्छ दादाले।
अनि मैले अघि नै भनेको थिएँ टाइम चाहिँ म्यानेज गर्न जान्नुपर्छ, हो यस्तै म्यानेज गर्छु म पनि होइन। अनि हाम्रो चाहिँ यहाँनिर सब्जी पक्दैछ, यो चाहिँ स्पेसल, ए स्पेसल के हो स्पेसल?
यो अब बर्थडेको दिन मासु सासु खानु हुँदैन, न्युटेला।
न्युटेला आलु यस्तो बनाएको छ गाइज होइन। अनि त्यही हो, अब खाने हो, भात पाकिसक्यो, त्यस पछाडि रुममा बस्ने हो अनि अरू देखाउने होला। बच्चाले रहरले खोलेको च्यानल हो, सब्सक्राइब गरिदिनु होला। कहिलेकाहीँ हामी यसरी खाना पनि पकाएको देखाउँछौँ, हेरिदिनु होला अनि बनाएर खानु पनि होला नि। बर्थडेको दिन त देखाउनु पऱ्यो नि त भगवान्लाई नि। म जन्मेर यत्रो कराईमा खान सक्ने भइसकेँ भगवान्, मैले आफै बनाएर आफैले कराईमा मस्त खाएको भनेर देखाउनको लागि चाहिँ कराईमा खाएको भनेर अघि गुनगुनाउँदै गरेर सुनेको थिएँ, त्यही भएर भ्लगमा नि सुनाइदिइहालौँ न होइन। मोमेन्टहरू त क्याप्चर गर्ने हो भ्लग भने होइन त गाइज। ल यस्तै छ, म चाहिँ खान्छु, टुम्म हुन्छु। तपाईँहरूले खानुभयो कि खानु भएन कमेन्ट गरिदिनु होला अनि बस्दै गर्नु होला, हेर्दै गर्नु होला, अझै अझै रमाइलो पलहरू आउँछ है त। अनि हेलो गाइज, यता चाहिँ लाइट आइरहेको छ, म पनि हेर्छु देख्यो होला एस युजल होइन। अब जहिलेको त्यही हो, आज चाहिँ मैले खाएको प्लेट होइन, मैले खाएको प्लेट मैले आज चाहिँ माझेँ। आज चाहिँ मलाई माझ्नु मन लाग्यो, नत्र भने अरू बेला चाहिँ त्यही हो। अस्ति कन्टेन्ट बनाएर हालेको पनि त्यतिकै होइन नि त, रिलेटेबल हो क्या त्यो भने हरकत गर्ने मेरो म अब म त्यस्तो राखिदिन्छु अनि मलाई झ्याउ लाग्छ नि त। अनि त्यो कारणले गर्दाखेरि हो कन्टेन्ट पनि बनाएर हालेको। सर्ट हेर्नुभयो कि हेर्नु भएन हजुरहरूले प्लिज कमेन्ट गर्नु होला। अनि बाहिर हेर्नु यस्तो दामी भइरहेछ, हावा दामी आइरहेछ यहाँबाट। अनि वेदर पनि पुरै ब्ल्याकै, पानी पर्छ पानी पर्छ जस्तो भइरहेछ हेर्नु न, पुरै ब्ल्याक छ है। मेबी पानी पर्न सक्छ, पानी पऱ्यो भने नि मासु अड्के जस्तो छ, यस्तो छ गाइज। ल let's go, जाउँ सँगसँगै कहाँ पुगिन्छ, कस्तो हुन्छ हाम्रो यात्रा, यस्तै छ है त गाइज। म पनि यार गाइज पठाउहरू गर्नु पर्यो भने होइन, तर पठाउ कसरी गर्नु के, मसँग एउटै फोन छ, मैले भ्लग गर्नु कि पठाउ गर्नु के, त्यही भएर चाहिँ म अलिकति कन्फ्युजनमा छु गाइज है। यस्तै छ। अगाडि चाहिँ ढररा टल्किराखेको छ, पानी पनि छिटैरहेछ गाइज, पानीले चाहिँ नभेटोस् भनेको रुम पुगिन्जेलसम्ममा। अब फेरि यहाँनिर यस्तो जाम हुन्छ नि, कुरै नगरौँ के, यस्तो जाम हुन्छ यस्तो जाम हुन्छ कि वाक्कै लाग्छ क्या। त्यहाँदेखि निस्किन पाउनु नै ठुलो कुरा हो कि। अर्को कुनै बाटो फेरि मलाई थाहा छैन, नत्र भने त्यही बाटो युज गर्थेँ म। यो बाटो त लास्ट भिड हुन्छ यार, लास्ट अति नै के। Let's see है, आज मेरो लक राम्रो रहेछ भने म छिटै पुग्छु नभिजिकन, नत्र भने त भिजिन्छ यहाँबाट। अब फेरि रात पनि पऱ्यो नि त, कति बज्यो, 5 बज्नु लागेछ। अनि 5 बजी भनेको अब अफिस टाइम हो, यतिखेर ठ्याक्क छुट्टी हुन्छ क्या मान्छेहरूको अफिसहरूको, अनि भिड हुन्छ। मेबी आज पानी परेर त्यस्तो साह्रो जाम हुन्छ जस्तो फिल चाहिँ भइरहेको छैन, किनभने कुदिरहेको छ गाडीहरू त सर होइन। Let's see, त्यस्तो साह्रो जाम त नहोला, हेरौँ, हेर्दै जाउँ, हेर्दै बस्नु होला, हेर्दै गर्नु होला। है त गाइस, हामी जाँदैछौँ सुलुलुलु। म दाइले क्या हेरिदिरहेको मलाई सुलुलुलु गर्दाखेरि। अब पानी नपरेको भए त अलिकति रफ पनि कुदाउन कस्तो मजा आउँछ नि यस्तोमा होइन? छैन। हिजो गाइज है, म सानो कामले बाहिर निस्केको थिएँ अनि त्यस्तै भयो क्या, अब अलिकति हतारमा थिएँ होइन, अनि अलिकति रफ कुदाइरहेको थिएँ। अनि त्यस पछाडि एउटा दाइले चाहिँ मलाई रोकाइ हेऱ्यो होइन, अनि भाइ के भएको, तिमी त जान्छौ जान्छौ मर्छौ मर्छौ, तिमीले अरूलाई पनि लिएर मार्छौ, अरूलाई पनि मार्छौ, यसरी यसरी नकुदाउ हेन तेन भनेर है सम्झाइ हेर्नु। हुन्छ दाइ, हुन्छ दाइ, सरी, माफ गरिदिनु होला, मेरै गल्ती थियो, म अलिकति हतारमा थिएँ, त्यही भएर म हिँडेँ, यसरी हिँडेको, रफ कुदाउने मलाई नि रहर छैन, मलाई नि मेरो ज्यानको बहुत माया लाग्छ भनेर हेन तेन भनेर गफ हाने। गफले काम पनि गर्यो। लास्ट बिच्किया थियो कि मा कस्तो भनेर कुटौँला जत्तिकै गरेर आएको थियो होइन। अब के चाहिँ भन्नु अरू त, अनि आफ्नो आफ्नो नि कुदाइ त्यस्तै छ फेरि रन्काइ, अनि यस्तै क्या हो, यस्तै कस्तो मजा आउँछ क्या फेरि त्यसरी कुदाउँदा। अझ मेरो त हाई सिसीको होइन, 150 मात्र, अझ हाई सिसीको छ भने त कम मजा आउँछ। अझ बाटो चाहिँ चिप्लो हुनु हुँदैन नि, फेरि बाटो चिप्लो छ क्या, त्यही भएर मलाई कुदाउनु मन लागिरहेको छैन, किनभने बाटोले गर्छ नि त काम, बाटोले काम गर्छ गाइस, बाटोले काम गर्छ, नत्र भने ल्याङ्गै लडिन्छ क्या, चिप्लो छ। अनि अहिले नै फिसिक्क ब्रेक हान्दाखेरि चिप्लिन्छ गाडी बाइक, अनि गाह्रो भइहाल्छ नि त्यसरी त। यस्तै हो, यो चाहिँ रत्न पार्क हो गाइस, यतापट्टिको चाहिँ होइन। तपाईँ यसरी हेर्दाखेरि पनि थाहा भइहाल्छ हजुरहरूलाई नि के हो कसो भन्ने कुरा त के भनिराख्ने होला र। रत्न पार्क होइन, टिकट घर यहाँनिर रहेछ। म पनि छिराएको छैन गाइस, मैले भनिरहेको छु नि रत्न पार्क के भनेर, म पनि एकचोटि पनि छिराएको छैन यहाँ। इनड्राइभसँग यात्रा तपाईँको रोजाइमा अरे बस। अस्तिदेखि ट्राई गरेको यार फर्म भर्नको लागि, अहिलेसम्म भएको छैन। साला, अझ उयो पो अरे तरिका हो। चिप्लो छ यार यो, लास्ट चिप्लो रोड छ यार, मलाई कुदाउँदिनँ म, हाईमा आउँदिनँ, यो रोड हेर्दैखेरि डर लाग्दछ मा, यस्तो रोडमा त चिप्लिन्छ भाइ, चिप्लिन्छ, कुदाउनु हुँदैन होइन। भन्दा भन्दै फेरि स्पिड त बढिहाल्छ कि, स्पिड त बढिहाल्छ कि, कुदाउनु हुँदैन भने होइन, अनि आफै स्पिड बढ्छ क्या, के गर्नु गर्नु अब, स्पिड आफै बढ्दै जान्छ क्या। अरू पनि स्पिड हुन्छ नि त, अनि अब स्पिड बढ्दै जान्छ त अनि के हार्नु त, कुदाउनै पऱ्यो होइन। ट्राफिक मामाहरू त हुनुहुन्न नि, बिस्तारो बिस्तारो जानुपर्छ हेर्दै हेर्दै। यहाँदेखि फेरि छिर्नु मिल्दैन नि त। यो धर्काको पनि धेरै कुराहरू छ के होइन, यो धर्कामा पनि धेरै कुराहरू लुकेको छ गाइस, त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ होइन, गाह्रो गाह्रो हुन्छ। अनि गाइज के भन्छ, मैले बनाएको भ्लगहरू, मेरो भ्लगहरू हजुरहरूलाई कतिको मनपर्छ मन पर्दैन, कस्तो के लाग्छ प्लिज कमेन्ट गरिदिनु होला होइन। केही सुझावहरू, केही मैले चेन्ज गर्नुपर्ने, मैले यो चाहिँ गरे ठिक छैन भनेर त्यस्तो केही छ भने please let me know in the comment section guys. अनि पानी पनि पऱ्यो ठ्याक्कै यहाँनिर आइपुगेपछि पानी छिटाउनु थाल्यो यार, मा कसम भिज्यो आज, भिज्यो पक्कै भिज्यो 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 जानु पाइयो धन्न। चलो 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 चलो, कति सेकेन्ड छ? 47 second only guys. So we need to cross in 40 39 second, but I think it's not possible guys, किनभने अलरेडी यत्रो गाइज पोसिबल पोसिबल। फेरि यहाँनिर छ नि, म यता गरेर देखाउँछु ल, यता जानु चाहिँ चल्दैन। फेरि यो लाइन छ नि, यो लाइन अगाडिको यो लाइन, यतापट्टिको यो लाइन हो, यो लाइन क्रस गरेर यता छिर्नु हुँदैन क्या। उही यताबाट यहाँनिर ठ्याक्कै पक्रिन्छ अनि हानिदिइहाल्छ फाइन फेरि। 15 सेकेन्ड भ्याउँछु भ्याउँछु, मजाले भ्याउँछु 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 भ्याउँछु, मजाले भ्याउँछु। काम त गर्नै पऱ्यो होइन, सरकारी काम गर्ने ढाँडै छ नि यार। आमामामामा कसम कत्रो लामो। पानी छिटिरहेछ क्या गाइस, त्यही भएर म नि अलिक हतार हतार गरिरहेको छु। बाटो पनि यस्तै छ, मा कसरी चाहिँ अब हतार गरेर पनि केही फाइदै छैन होइन, यस्तो छ। ठोक्ने कुरा भएन, उडाइदिने कुरा भएन, सिधै जाउँ भने पनि स्लोली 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 नै जानु पऱ्यो। पानी चाहिँ कतिखेर दर्किन्छ, नभिजौँ भनेको बिरामी हुन्छ गाइस, गाह्रो हुन्छ, भिज्नु हुँदैन, जेसुकै होस् अरू भिज्नु हुँदैन। के गर्छ के गर्छ ब्रो? अपाचे रहेछ, अपाचे पनि खतरनाक छ नि बाइक त फेरि, बोस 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 हुन्छ नि फेरि। मेरो आँखामा कस्तो आँसु आयो यार, किन हो I don't know, but आँसु आयो, एक्कासी आँसु आयो दुइटै आँखाबाट यार। के छिरो पनि आँखामा आँसु आयो, आँसु आयो गाइस, मेरो आँखामा आँसु आयो, किन हो I really don't know. धुवाले गर्दाखेरि होला, धुवाहरू माथि हो नि, गाह्रो छ जिन्दगीको गोरेटोमा। के कुदाउनु, के हो, के हल्लिरहेको छ, के कुदाउने यार, यस्तो छ यस्तोमा कुदाउन नि मजै नआउनु, मजा नि लाग्दैन क्या कुदायो भरे केही भइहाल्यो भने होइन, त्यही भएर ल्याङ लागेर आउँछ क्या कुदाउन पनि। सबै बिस्तारै हिँडिरहेको छ, म चाहिँ किन हाईमा आउनु। क्यामेरा त देख्नै हुँदैन नि फेरि यहाँ, कसम मान्छेहरूले। अनि आज साँच्चीकै सिस्टरको बर्थडे थियो, अनि बर्थडे त अब खल्लीबल्ली भयो, यतिकै गयो। अब के चाहिँ गर्ने होला र, बेलुका अब कहीँ गइएछ भने त्यही हुन्छ, त्यतातिर पार्टी सार्टी के, नत्र भने अलमोस्ट 5। अब हेर्नु, let's see what will be happen, let's see guys, के हुन्छ हेर्दै जाउँ होइन। के छ मामा हाईमा छ जस्तो छ। त्यसलाई पनि भ्याउनै हुन्छ नि यार, पानी सानी नभनिकन काम गर्नुपर्छ, घाम नभनिकन काम गर्नुपर्छ। ओहो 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 ओहो, फस्यो फस्यो, उतै जानु उतै जानु उतै जानु उतै जानु उतै जानु, नत्र पक्रिन्छ है, उतै जानु। बचाइदे बचाइदे। यस्तो घुमेर साट्ट एकजनालाई चाहिँ बचाइदिएँ मैले, नत्र भने 500 रुपियाँ फाइन आइसकेको कटक्क।
आजको भ्लगमा एकजनाको सहयोग भयो गाइज होइन, सही हो नि त, बचाइदियो, नत्र भने पक्कर्थ्यो, पक्का पक्कर्थ्यो। मेरो फेस बिग्रिसकेको थियो क्या त्यो ट्राफिकको, अनुहारै बिगारिसकेको थियो त्यसले, पक्रिन हानिदिन्थ्यो 500को फाइन भन्ने ला भनेर। यस्तो चिसो छ नि गाइज होइन, भर्खर पानी पर्दैन त्यही माथि, बा पुरै नगरौँ क्या, हात त पुरै हिउँ भइसकेको छ क्या मेरो, चिसो भइरहेछ। सुताइदिउँ न हल्का फुल्का भने छैन ठाउँैमा, के सुताउने भनेर। ल ल ल ल, के हो आज त ढिला छ फेरि। पानी फिजाउनु थाल्यो र पानी फिजायो, पानी फिजायो, पानी फिजायो, पानी फिजायो, कसम पानी फिजायो। भिज्छु भन्ने टेन्सन छ क्या अरूभन्दा नि मलाई। यहाँ चाहिँ यो मान्छे हिँड्ने हो होइन, बाइकहरू पनि हिँड्छ हल्का फुल्का, लास्टै भिड हुन्छ क्या यहाँनिर चाहिँ। यतिखेर चाहिँ गडङ डङ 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 पानी पर्नुपर्ने कि सबजना भिजिन्थ्यो मा। कस्तो दामी छ है ठाउँ माथि। अगाडि डुक्कु, अगाडि डुक्कु हिँडिरहेछ गाइज। यस्तो बबाल कुद्छ नि यो बाइक, कुरै नगरौँ कि बा, यस्तो तान्छ होइन, रमाइलो हुन्छ कुदाउनको लागि। हल्का फुल्का बाढी पनि आएछ गाइज, माथि पानी पऱ्यो होला होइन, खोलामा हल्का फुल्का बाढी आइरहेछ। ओके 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 ओके, भिजेन, जे भए पनि आइपुग्यो अब त, अब त आइपुग्यो, भिजेन यार गाइज। म डर्दै के भन्छ, डराउँदै डराउँदै निस्किरहेको थिएँ कि म आज भिज्छु कि भन्ने फिल भइरहेको थियो, तर दुईवटा अर्डरको लागि भिजी भिजी हिँड्नुपर्छ भन्ने टेन्सनमा थिएँ कि म अरूभन्दा नि। पसल पसल यहाँ छेउछाउमा एउटा ग्यारेज पनि हेर्नुपर्ने छ यार, बाइक साइक धुनको लागि यसो केही टाइट फिटिङ केही गर्नु पऱ्यो भने होइन, त्यहाँ छेउछाउमा कहाँ छ हेरेर टक्क त्यहाँ जाने गर्नुपर्ने भएको छ। हल्का फुल्का यसो लुज भएको मेरो नटहरूलाई टाइट गर्नुपर्ने छ गाइज। यस्तो छ गाइज, जाडो जाडो छ गाइज। म कति गरिब होला यार मा कसम, मसँग एउटा उयो पनि छैन क्या, के भन्छ, रेनकोट पनि छैन क्या। अनि मैले चाहिँ 6-7 महिना अगाडि ठिक्क त्यतिखेर पानी पर्ने मौसममा क्या, योभन्दा अगाडिको सिजनमा चाहिँ रेनकोट बेचेको होइन। मसँग छ रेनकोट, घरमा छ क्या गाइज, मैले घरमा छोडेँ। 3-4वटा रेनकोट थियो, म 3-4वटा रेनकोटै घरमा छोडियो क्या, त्योहरू चाहिँ ल्याङ भइरहेछ गाइज। अब फेरि रेनकोट बेच्छु होइन, अनि भइहाल्छ आफूलाई त जुगाड। आइडिया लगाएन भने काम हुँदैन फेरि। हेलो हेलो गाइज, अनि हेर्न चाहिँ भिजेन, यसरी नै आइयो होइन। अनि यो वर्षको बर्थडे चाहिँ यस्तै भयो सिस्टरको। अर्को वर्षको बर्थडेको भ्लग चाहिँ एकदम खतरनाक धुमधाम हुन्छ। And don't forget to like, share and subscribe. Bye bye.